धेरैजसो हामी नयाँ सदस्यहरूको लागि चाहिँ त्यो सुनवाई पहिलो भएको हुनाले हाम्रो सिकाइ पनि हो र हामी गत बैठकमा यसलाई आगामी सुनवाईहरूलाई व्यवस्थित गरेर लैजाउँ, प्रभावकारी बनाऊँ भन्ने नै हामी सबैको जोड हो जस्तो लाग्छ। त्यसरी हेर्दा चाहिँ यसमा ठ्याक्कै अगाडि त के छलफल हो थाहा भएन, तर चाहिँ अस्ति हामी त्यस्तो हतारोमा पनि 10 दिन समय दिएर हामी कल गऱ्यौँ। त्यो समयलाई चाहिँ त्यो दसैँ त्यसो हतार छैन भने दसैँ दिन गरौँ, तर त्यो समयभन्दा पनि बरु 5 दिन 7 दिन भए पनि केही छैन। तर सुनवाई गर्दा एउटा प्रक्रिया सम्मत ढङ्गले, पारदर्शी ढङ्गले, यसमा चाहिँ सामान्यतया चाहिँ मैले योभन्दा अगाडि पनि राखेँ, त्यहाँ चाहिँ बहुमत प्राप्त दलको नेता, संसदको दलको नेता हुनुहुन्छ प्रधानमन्त्री, उहाँले चेयर गर्नुहुन्छ, प्रमुख प्रतिपक्षी दल पनि त्यहाँ हुनुहुन्छ, राज्यका 3 अङ्गका प्रमुखहरू त्यहाँ हुनुहुन्छ। त्यसो हुँदा चाहिँ त्यो एउटा विशिष्ट नेतृत्वले गर्ने कुरा सामान्यतया राम्रै हुन्छ भन्ने हामी अनुमान गर्छौँ, गर्नुपर्ने हुन्छ। र हाम्रो यो चाहिँ नयाँ अभ्यास पनि हो नेपालको हकमा। त्यसो यो अभ्यासलाई एक दुई पटक राम्रोसँग अभ्यास गरिएको पनि छ, फिर्ता गर्ने, अस्वीकृत गर्ने काम पनि भएको छ। त्यसो गर्दा हाम्रो अपेक्षा राम्रो मान्छेहरू प्रस्तावित हुनुहुन्छ, उहाँहरूको बारेमा देशले थाहा पाओस्, जनताले थाहा पाओस्, दुनियाँले थाहा पाओस् र स्वयं उहाँहरूलाई पनि आफ्ना प्रतिबद्धताहरू जो योजना कार्ययोजनाहरू छ त्यो अनुसारको चाहिँ काम गर्दा एक खालको मोरल सपोर्ट पनि होस्।